नेपालमा सन् 2015मा 41वटा जिल्लामा यो अभियान लागू गरिएको थियो। एक जिल्लामा लगातार 5 वर्षसम्म चल्ने यो अभियान अहिलेसम्म नेपालका 20वटा जिल्लामा पूरा भइसकेको छ र निगरानीको चरणमा छ। यसै सन्दर्भमा प्रभावित विभिन्न जिल्लामा आज हात्तीपाइलेको औषधि खुवाइएको छ।
मान्छे मरिगरीको खान्छ, जसले सम्झेछन् बुझेछन् त्यसले आएर आफै खाइदिन्छन्, मागी मागी खाइदिन्छन्।
हाम्रो नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले चाहिँ सन् 2020 सम्ममा चाहिँ हाम्रो देशबाट हात्तीपाइले रोग निवारण गर्ने कार्यक्रम अनुरूप चाहिँ यो 6 चरणमा हरेक वर्षको फरकमा चाहिँ 6 पटक यो औषधि खाएपछि निवारण गर्ने लक्ष्य लिएको छ।
हात्तीपाइले नेपालबाट चाहिँ निवारण गर्नलाई चाहिँ कम्तीमा पनि 6 वर्ष लगातार यो औषधि सेवन गर्नुपर्छ। यो औषधि सेवन गरेपछि हात्तीपाइलेलाई चाहिँ रोक्न सकिन्छ।
नेपालको पर्सामा पहिलोपटक हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइएको थियो। यो औषधि 2 वर्षभन्दा माथिका र 70 वर्ष उमेरसम्म मुनिका सबैलाई खुवाइन्छ। गर्भवती र 7 दिनसम्मका सुत्केरी आमाहरूलाई यो औषधि खुवाउनु हुँदैन। साथै चिकित्सा बिरामीले पनि यो औषधि सेवन गर्नु हुँदैन। यस वर्ष पूर्वमा पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, ओखलढुङ्गा, त्यसैगरी धनकुटा, तेह्रथुम, सिराहा, भोजपुर, उदयपुर, मध्यमाञ्चलको ललितपुरको ग्रामीण भाग, पश्चिममा लमजुङ, म्याग्दी, पर्वत, बागलुङ, त्यसैगरी कपिलवस्तु, मध्यपश्चिममा रोल्पा, रुकुम, सल्यान, दाङ, बाँके, त्यसैगरी बर्दिया, सुर्खेत, जाजरकोट, दैलेख र सुदूरपश्चिममा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, बाजुरा, त्यसैगरी बझाङ, बैतडी, दार्चुलामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम अन्तर्गत 36 जिल्लाका 1 करोड 30 लाखलाई यो औषधि खुवाउने लक्ष्य राखिएको छ। यो कार्यक्रमलाई सफल पार्न 13,078 स्वास्थ्यकर्मी र 65,678 स्वास्थ्य स्वयंसेविकाहरू परिचालन भएका छन्। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।